यो संसारमा धेरै मान्छेहरू आज निराश र चिन्तित छन्। मेरो मतलब उनीहरू खुसी र सन्तुष्ट हुन सकिरहेका छैनन्। कोही बिजनेसको तनावले, कोही पढाइको तनावले त कोही सबथोक हुँदा पनि दुखी भइरहेका छन्। त्यसैले आज हामीले सधैँभरि खुसी हुनलाई अपनाउनु पर्ने 12 बानीहरू तपाईसँग बाँड्न गइरहेका छौँ। खुसी हुनलाई अपनाउनै पर्ने पहिलो बानी रहेको छ नियमित एक्सर्साइज, अर्थात् फिजिकल्ली र मेन्टल्ली रूपमा, शारीरिक र मानसिक रूपमा स्वस्थ हुनका लागि नियमित व्यायाम गर्नु अति नै आवश्यक छ। तपाईले साइकल त पक्कै देख्नु भएको होला दर्शकवृन्द, कतिपयले त चढ्नु भएको पनि होला र चलाउनु पनि हुन्छ होला। यदि त्यो साइकल केही दिन नचलाइराख्यो भने त्यसमा खिया लाग्न सुरु गर्छ। मान्छेको शरीर पनि त्यस्तै हो। जब हामी हाम्रो शरीरलाई केही पनि नचलाई बस्छौँ तब हाम्रो शरीरभित्र रोगहरूले संक्रमण गर्ने मौका पाउँछन्, किनकि हामीले नियमित व्यायाम नगर्दा हाम्रो शरीरभित्र अनावश्यक हर्मोन बढ्दै जान्छन् र मोटोपनका साथै मधुमेह, ब्लड प्रेसर जस्ता प्राणघातक रोगहरूले संक्रमण गर्दछन्। त्यसैले स्वस्थ हुनलाई शरीरलाई आराम होइन, व्यायामको जरुरी छ। यदि मान्छेको तनले दुःख पाएन भने मनले दुःख पाउँछ। जब मान्छे स्वस्थ नै हुँदैन भने खुसी त कसरी हुन सक्छ र? खुसी हुनको निम्ति अपनाउनु पर्ने दोस्रो बानी रहेको छ सधैँ अरूप्रति दयालु बन्नुहोस्। हामीले केही व्यक्तिहरू यस्ता पनि भेट्टाउँछौँ जो कि अरूप्रति कहिल्यै पनि दानी हुँदैनन्, सेवाको भाव देखाउँदैनन्, मानौ उनीहरूको मुटु ढुङ्गाको हुन्छ। यस्ता व्यक्तिहरू दर्शकवृन्द बढी चर्किने, अहंकारी र रिसाउने स्वभावका हुन्छन्, किनकि उनीहरूलाई अरूप्रति दयालु भन्दा प्राप्त हुने महानताको महसुस कहिल्यै पनि हुँदैन। तर तपाई एकपटक अरूप्रति दयालु बन्नुहोस् र हेर्नुहोस् तपाईको मनमा कति आनन्द महसुस हुन्छ। थाहै नपाई आँखाबाट कसरी खुसीका आँसु खस्छन् र ओठमा मखमली मुस्कान फैलिन्छ। यदि तपाईसँग कुनै एक्स्ट्रा सामान छ भने कुनै कमजोर व्यक्तिलाई लगेर दिनुहोस् त, तपाईलाई कति आनन्द र खुसी महसुस हुन्छ। कतै तपाई बाइकमा एक्लै यात्रा गरिरहनु भएको छ भने बाटोमा भेटेको कुनै वृद्ध अशक्त गरिबलाई केही परसम्म पुर्याइदिनुहोस् त, मन कति आनन्दित हुन्छ। अरूलाई सेवा गर्दा जुन खुसी र आनन्द प्राप्त हुन्छ त्यो खुसी संसारमा कुनै पनि मूल्यमा खरिद गर्न सकिँदैन। कुनै पनि ब्रान्डको मोबाइल, ल्यापटप चलाउँदा प्राप्त हुँदैन, कुनै पनि ब्रान्डको कार, बाइक, प्लेन चढ्दा प्राप्त हुँदैन। त्यसैले अरूप्रति दयालु बन्नेहरू नै सधैँ खुसी हुन्छन्। खुसी हुनलाई अपनाउनै पर्ने अर्को बानी रहेको छ धैर्यवान हुनुहोस्। खुसी हुनको लागि मात्र होइन, मान्छे सफल हुनको लागि पनि धैर्यताले ठूलो भूमिका खेल्दछ। कतिपय मान्छेहरू एकदमै अधैर्य र आत्तिने स्वभावका हुन्छन्। जस्तै एक ट्यालेन्ट विद्यार्थी जाँच दिन परीक्षा हलमा प्रवेश गर्छ तर जाँच बिगारेर फर्किन्छ, कारण आफ्नो धैर्यतालाई काबुमा राख्न नसक्दा प्रस्तुतिकरण बिग्रिन्छ। मान्छेहरू अहिले यति अधैर्य भइरहेका छन् कि उनीहरू एउटै कुरामा बकुल्लाले झैँ ध्यान केन्द्रित गरेर कार्य गर्न सकिरहेका छैनन्, जसले गर्दा छिटो र ठूलो प्रगति गर्ने होटबाजीमा कहिले लोकसेवा, कहिले जापानिज भाषा, कहिले कोरियन भाषा पढ्छन्, कहिले इलिगल रूपमा विभिन्न देश जाने प्रयास गर्छन्। तर उनीहरूको अधैर्यको कारण पैसा र समयको बर्बादी मात्र हुन्छ र कुनै पनि क्षेत्रमा सफलता मिल्दैन। त्यसैले सफलता प्राप्त गर्न र खुसी हुन एउटै कुरामा त्यागी भएर मेहनत गर्नुपर्छ। त्यसैगरी चौथो नम्बरको बानी रहेको छ मानिस खुसी हुनको लागि पहिलो शर्त हो स्वस्थ स्वास्थ्य। जसरी एउटा दियो जल्दा त्यसले कालो गाजल पैदा गर्छ, त्यस्तै हामी पनि जस्तो खायो त्यस्तै हुने गर्दछौँ। हाम्रो शरीर एउटा सफ्टवेयर प्रोग्राम जस्तै हो, जसलाई जति ब्यालेन्सिङ र अपडेट गर्यो त्यति बलियो बन्दै जान्छ। शरीरलाई स्वस्थ बनाउन समयमा खानु र स्वस्थ खानु मुख्य शर्त हुन्। कतिपयले तरकारी नपकालेर नै पकाइदिन्छन्, जसले गर्दा हाम्रो शरीरमा फोहोर प्रवेश गर्ने सम्भावना हुन्छ। एउटा अध्ययनले त यो पनि देखाएको छ कि तरकारी राम्रोसँग पखालेर नपकाउँदा दिमागमा किराहरूको उत्पत्ति हुन सक्छ। त्यसैगरी स्वस्थ हुनलाई अपनाउनु पर्ने पाँचौं बानी रहेको छ अरू र आफूलाई जज गर्ने कार्य कम गर्नुहोस्। अरूको बारेमा धेरै चियो चर्चा गर्ने मान्छेहरू पनि खुसी भएर रहन सक्दैनन्। फलानो यस्तो छ, फलानो त्यस्तो छ, उसले त्यो सक्दैन लगायतका अरूका नकारात्मक पक्षको जज गरेर बस्नु पनि दुखी हुनुको अर्को कारण हो। कतिपय मान्छेहरू यस्ता पनि हुन्छन् कि उनीहरू हर समय अरूकै कुरा काटेर वा चिन्ता गरेर बस्ने गर्छन्। आफ्नो उद्देश्य र कर्मलाई भुलेर अरूको बारेमा नकारात्मक कुरा कोट्याउँदै बस्नेहरूले केवल तनाव बाहेक अरू केही प्राप्त गर्दैनन्। त्यसैले अरूको ब्याकबाइट कम गर्नुहोस् र आफ्नो लक्ष्यमा बढी फोकस गरे खुसी आफै मिल्छ। खुसी हुनको लागि अपनाउनु पर्ने छैटौं बानी रहेको छ मुस्कुराइरहनुहोस्। हरेक मान्छेभित्र आफ्नै किसिमका समस्या र बाध्यताहरू हुन्छन्। चाहना अनेक हुँदाहुँदै पनि एउटै बाध्यताले जीवनको यात्रा नै मोडिन सक्छ। भनिन्छ शिर नभएको खोला हुँदैन र पीर नभएको मान्छे हुँदैन। यति हुँदाहुँदै पनि हामीले केही मान्छेलाई सधैँ मुस्कुराइरहेको देख्छौँ भने धेरैलाई बर्खामा लागिरहने बादल जस्तो सधैँ अँध्यारो। दर्शकवृन्द, सधैँ मुस्कुराइरहने स्वभावले पनि मान्छेमा खुसीको मात्रा थपिदिन्छ। तपाईलाई मुस्कुराइरहेको देख्दा तपाईलाई देख्नेहरू पनि मुस्कुराउनेछन्। यदि तपाईले कसैलाई रिसाएर हेर्नुभयो भने उनीहरूले पनि तपाईलाई रिसाएर हेर्नेछन्। सायद तपाईले त्यस्तो साथीलाई पक्कै याद गर्नुहुन्छ होला यति बेला, जो सधैँ मुस्कुराइरहन्थ्यो, ऊ रंगीन गुलाबको फूल जस्तो हुन्थ्यो, तर जो मुस्कुराउन सक्दैनथ्यो ऊ सधैँ फिक्का देखिन्थ्यो। त्यसैले खुसी हुनलाई मुस्कुराउने स्वभाव पनि निकै महत्त्वपूर्ण हुने गर्छ। प्राय सफल मान्छेहरू प्रतिकूल परिस्थितिमा पनि मुस्कुराउने गर्छन्, निराश भएको बेला पनि मुस्कुराउने गर्छन्। खुसी हुनलाई अपनाउनु पर्ने सातौं बानी रहेको छ, आफैलाई माया गर्नुहोस्। मान्छे आफूभित्र खुसी हुनको लागि आफैलाई माया गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मान्छेहरू यहाँ दुखी छन् भने त्यसको एउटा मुख्य कारण यो पनि हो कि उनीहरू आफैलाई माया गर्न भुलिरहेका छन्। ऐना अगाडि उभिएर आफ्नो अनुहारलाई हेर्दै दुखी हुन्छन्। परिवारबाट पाएका नकारात्मक गालीलाई मनमा खेलाउँदै म त केही कामको छैन भन्ने भाव प्रस्तुत गर्छन्। कसैले आफ्नो व्यक्तिगत नकारात्मक टिप्पणी गर्यो भने त्यही कुरालाई आफ्नो कमजोरी मान्दै अनेक सोच्न थाल्छन् र आफैलाई गर्नुपर्ने मायामा कमी गर्छन्। तर यसो गर्नु खुसी हुन नसक्नुको जेन्युन कारण हो। हेर्नुहोस्, आफैलाई माया गर्नेहरूलाई एकपटक आफ्नो कति केयर गरेका हुन्छन्, आफ्नो स्वास्थ्य र मान प्रतिष्ठाप्रति कति संवेदनशील हुन्छन्, सधैँ सफा र स्मार्ट बनेर हिँड्छन्, अरूले भन्दा केही न केही एक्स्ट्रा ज्ञान गुणका कुरा र सिप सिकेका हुन्छन् र त उनीहरूले सबैको प्यार पाउँछन्, इज्जत पाउँछन्। आफैलाई माया गर्नेहरूले सधैँ आफ्नो मान प्रतिष्ठा र सम्मानप्रति सचेत हुन्छन् र आफूलाई समयानुकूल हरेक तौरले बलियो बनाउँदै लैजान्छन्। तर आफ्ना कमजोरीहरू कोट्याउँदै बस्नेहरू आफू दुखी त हुन्छन् नै, त्यस सँगसँगै आफ्नो व्यक्तित्वलाई पनि कमजोर बनाउँछन्। त्यसैले खुसी हुनु छ भने आजैबाट आफैलाई माया गर्न सिक्नुहोस्। दर्शकवृन्द, खुसी हुनलाई अपनाउनै पर्ने आठौं बानी रहेको छ, कृतज्ञता देखाउनुहोस्। अरूप्रति कृतज्ञ हुने कुराले पनि मान्छेमा धेरै फरक पार्छ। आज भोलिको मान्छेमा अरूप्रति कृतज्ञ हुनुपर्छ भन्ने कुराको होस नै हुँदैन। अरूप्रति कृतज्ञ हुने मान्छेहरू सधैँ उच्च नैतिकवान र अनुशासित हुन्छन्। कृतज्ञ हुनु भनेको कसैबाट सेवा लिइसकेपछि ऊप्रति धन्य हुनु हो। गाडीमा लामो समय यात्रा गर्दै हुनुहुन्छ भने सोच्नुहोस्, कैयौँ अप्ठ्याराहरूको सामना गर्दै तपाईलाई गाडीले गन्तव्यसम्म पुर्याएको हुन्छ। यसको बदलामा तपाईले एकपटक धन्यवाद भन्नुहोस् गाडी ड्राइभरलाई। अस्पतालमा उपचार गरेर सन्चो हुनुभयो भने फर्किँदा एकपटक धन्यवाद भन्नुहोस् तपाईको उपचार गर्ने ती नर्स र डाक्टरहरूलाई। यसले तपाईको महानता देखाउँछ भने सेवा गर्नेहरूप्रतिको सम्मानलाई बढाउँछ। खुसी हुनलाई अपनाउनै पर्ने अर्को बानी रहेको छ, आफैमा विश्वास गर्नुहोस्। संसारमा सबैभन्दा कमजोर धरातलमा कोही मान्छेहरू छन् भने ती धेरै जसो आफूमा विश्वास नगर्नेहरू नै छन्। आफूमा विश्वास गर्नेहरूले त यो दुनियाँमा अरूलाई पनि विश्वास दिलाइरहेका छन्। आजको दुनियाँमा धेरै मान्छेहरू विलासी बन्दै गएका छन् र उनीहरू हर बखत म यो गर्न सक्दिन, त्यो गर्न सक्दिन भन्दै आफ्नो विकासको गतिलाई कमजोर बनाइरहेका छन्। आफूमा विश्वास गर्नेहरू त ज्ञान आर्जन गर्छन्, सिप सिक्छन्, पैसा कमाउँछन्, आफ्नो खुबी र प्रतिभा बेच्छन्। तर जो आफूमा विश्वास गर्दैनन् ती सधैँ अरूको भरमा बाँच्नुपर्छ। कतै घुम्न जानु पर्यो अर्कैका भरमा, जागिर खानु पर्यो अर्कैको भरमा, व्यापार गर्नु पर्यो अर्कैको भरमा। हुँदा हुँदा कतिपयलाई त कोठाबाट बाहिर निस्कन पनि आफ्नो साथी पनि सँगसँगै निस्किनुपर्छ। जब तपाई सानो सानो कुरामा पनि अरूकै भर पर्नुपर्ने अवस्था आयो भने तपाई कसरी खुसी हुन सक्नुहुन्छ र? त्यसैले आफूमा विश्वास गर्नेहरू निरन्तर प्रगति पथमा अघि पनि बढ्छन् र खुसी पनि हुन्छन्। खुसी हुनलाई अपनाउनै पर्ने दशौं बानी रहेको छ दर्शकवृन्द, अरूलाई तुच्छ नजरले नहेर्नु। यदि हामीले अरूलाई सकारात्मक तरिकाले हेर्यौँ भने अरूलाई सकारात्मक नै पाउँछौँ, तर नकारात्मक तरिकाले हेर्यौँ भने नकारात्मकता नै पाउँछौँ। तपाईले कसैलाई रिसाएर हेर्नुभयो भने बदलामा उसले पनि तपाईलाई रिसाएर नै हेर्नेछ, उसले मुस्कुराएर हेर्ने छैन। अरूभित्र भएको सकारात्मकतालाई चिन्ने तागत तपाईमा भयो भने तपाईले पनि अरूलाई रिसको दृष्टिले हेर्नु पर्दैन। एक विद्वानले भनेका छन् कि मेरा कोही पनि शत्रु छैनन्, किनकि मैले शत्रुलाई पनि तत्कालै साथी बनाइहाल्छु। कसरी भन्नुहोला? अरूको सकारात्मक कुरा चिनेर, अरूलाई राम्रो सोच र दृष्टिले हेरेर। ठिक तपाईले पनि यसरी नै अरूलाई सकारात्मक तरिकाले हेर्ने र चिन्ने गर्नुहोस्। यदि संसारमा धेरै मान्छेहरू दुखी छन् भने त्यसको मुख्य कारण सकारात्मक सोचले यो संसारलाई सोच्न र बुझ्न नसकेर पनि हो। खुसी हुनलाई अपनाउनु पर्ने 11औं बानी रहेको छ दर्शकवृन्द, मस्तसँग सुत्नुहोस् र समयमा खाना खानुहोस्। निद्रा प्राकृतिक रूपमै प्राप्त हुने अति सस्तो र अधिक प्यारो चिज हो, तर विडम्बना आज धेरै मान्छेहरू यसको अभावमा तडपिरहेका छन्। अमेरिकामा 7% मानिसहरू स्लिपिङ ट्याब्लेट खाएर सुत्ने गर्छन्। तर तपाई भाग्यमानी हुनुहुन्छ, किनकि तपाईले त निदाउनलाई औषधि खानु परेको छैन। त्यसैले मस्तले दिनमा 8 घण्टा सुत्नुहोस्, तर सुत्नको लागि सकेसम्म एउटै टाइम निर्धारण गर्नुहोस्। दिउँसो सुत्ने बानी हटाउनुहोस् र बिहान सूर्य नउदाउँदै ओछ्यानबाट बिउजनुहोस्। यसरी सुत्दा स्वास्थ्यलाई फाइदा हुन्छ र काममा पनि असर पर्दैन। त्यसै गरी तपाईको खाना र खाजा खाने समय कन्फर्म भयो भने तपाईले ग्यास्ट्रिक र अल्सरको समस्या भोग्नु पर्दैन र भोकको तनावले दुखी हुनु पर्दैन। खुसी हुनलाई अपनाउनु पर्ने 12औं बानीमा असफलतालाई अवसरमा बदल्नुहोस्। यदि तपाई जिन्दगीमा खुसी र सफलता दुवै प्राप्त गर्न चाहनुहुन्छ भने सबैभन्दा सजिलो तरिका हो असफलतालाई अवसरमा परिणत गर्ने। कसरी भन्नुहोला? यदि तपाईसँग राम्रो फिजिकल एक्सर्साइजको कला छ तर तपाई आर्मी पुलिसमा असफल हुनुभयो भने अब तपाईले एउटा ट्रेनिङ सेन्टर स्थापना गरेर नयाँ नयाँ ऊर्जाशील आर्मी पुलिस बन्ने इच्छुकहरूलाई कोचिङ गर्नुहोस्। यदि तपाई लोकसेवाको तयारी गर्दै हुनुहुन्छ तर 5-6 वर्ष जति नै भइसक्यो नाम निस्केको छैन, तर तपाईलाई लोकसेवाको किताब नै कण्ठ छ भने युट्युब मार्फत आफ्नो ज्ञान बाँड्न सुरु गर्नुहोस्। इन्स्टिट्युट खोलेर विद्यार्थीहरूलाई पढाउनुहोस्। धेरै जसो फेलरहरूले नै यसरी असफलतालाई अवसरमा बदलेर नाम र दाम दुवै कमाएका छन् अनि सँगसँगै उनीहरू खुसी पनि छन्। दर्शकवृन्द, अंग्रेजीमा असफल हुनुलाई फेल भनिन्छ, जसको अर्थ हुन्छ कि फर्स्ट एटेम्प्ट लर्निङ, अर्थात् सिक्दै गर्दाको पहिलो प्रयास। त्यसैले कहिले पनि फेल भयो भनेर हताश र उदास अनि निराश नहुनुहोस्। दर्शकवृन्द, तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? जसो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।